हेलो एभ्रिवान, सबजनालाई स्वागत छ है। यो चाहिँ हाम्रो पाइथन सिरिजको 6th video हो र यो भिडियोमा चाहिँ हामी युजरबाट इनपुट कसरी लिने र टाइप कन्भर्जन कसरी हुन्छ र कसरी गर्ने हेर्छौँ है त। युजरबाट इनपुट लिनको लागि चाहिँ इनपुट भन्ने फङ्सन चाहिँ युज हुन्छ हैन। This function is used to accept input from the keyboard. युजरले चाहिँ आफ्नो किबोर्डबाट चाहिँ इनपुट दिन मिल्छ। अब चाहिँ this function will stop the program flow until the user gives an input. एकचोटि प्रोग्रामले इनपुट मागेपछि युजरले इनपुट नदिने बेलासम्म चाहिँ हाम्रो प्रोग्रामको फ्लो चाहिँ स्टप गरिदिन्छ यो फङ्सनले। अनि whatever user gives as input, input function converts it into a string. युजरले चाहिँ जस्तो खालको इनपुट दिए पनि हाम्रो पाइथन प्रोग्रामको इनपुट फङ्सनले चाहिँ त्यसलाई स्ट्रिङमा कन्भर्ट गरिदिन्छ अटोमेटिकली है त। सपोज मैले चाहिँ इनपुटमा 10 दिएँ भने त हाम्रो पाइथनले त अटोमेटिकली त्यसलाई स्ट्रिङ बनाउने रहेछ, तर मलाई इन्टिजरै चाहियो भने चाहिँ यस्तो इन्टिजर भनेर अगाडि राखिदिनुपर्छ है। अनि अरू अरू डाटा टाइपको लागि पनि त्यस्तै फङ्सनहरू चाहिँ हुन्छ हामीसँग। सो इक्जाम्पल हेरौँ है त। मैले चाहिँ अब नेम चाहिँ लिनुपर्ने छ युजरबाट है त। मैले नेम भन्ने एउटा भेरिएबल बनाउँछु अनि इनपुट फङ्सन म लेख्छु है। अनि इनपुटको भित्र चाहिँ कोटेसन मार्कभित्र चाहिँ मैले इन्टर your name भनेर यसरी दिए छोडेँ भने चाहिँ सो मैले रन गर्दाखेरि चाहिँ इन्टर your name भनेर आयो है। जबसम्म हामीले पास गर्दैनौँ तबसम्म चाहिँ हाम्रो प्रोग्रामको फ्लो चाहिँ यहीँ स्टप हुन्छ है त। अब चाहिँ म एउटा मन्जिल भनेर एउटा नाम पास गरिदिन्छु। पास गरेपछि त मेरो प्रोग्रामले केही पनि गर्दैन नि त, किनकि मैले माथि त केही पनि डिफाइनै गरेको छुइनँ। तर अब चाहिँ मलाई मेरै नाम चाहिँ प्रिन्ट गरिदिनु छ भने के गर्नु पर्यो, प्रिन्ट भन्ने फङ्सनमा मैले मेरो नेमको भेरिएबल चाहिँ पास गरिदिनु पर्यो है। सो यो गर्दाखेरि चाहिँ इन्टर your name भनेर आउँछ अनि मन्जिल लेख्यो भने मन्जिलै प्रिन्ट भइदिन्छ है त। अब सपोज मलाई चाहिँ इन्टिजर नम्बर चाहिँ पास गर्नु छ अरे है त, एउटा नम्बर पास गर्नुपर्ने छ। सो मैले नम्बर 1 भनेर एउटा भेरिएबल बनाउँछु। इन्टर your भन्दा नि इन्टर नम्बर, इन्टर अ नम्बर है त, इन्टर अ नम्बर छ, यता पनि नम 1 छ। अनि मैले यसलाई रन गरेँ भने मैले 12 पठाइदिएँ, 12 आयो। तर यो इन्टिजर हो त? होइन, स्ट्रिङ हो है, किनकि हाम्रो इनपुट फङ्सनले चाहिँ जे पनि लिन्छ सबै स्ट्रिङमा कन्भर्ट गरिदिन्छ है। यसलाई हेर्न मिल्छ हामीले यसरी है। यसलाई हामीले यसरी टाइप अफ नम 1 गरेर चाहिँ यसको टाइप चाहिँ हेर्न मिल्छ है त। सो रन गरेँ मैले, पहिला सुरु नम्बर माग्छ मलाई, नम्बर मैले 10 पास गरेँ, के रहेछ त? स्ट्रिङ रहेछ, इन्टिजर चाहिँ होइन रहेछ है त। त्यही भएर हामीलाई चाहिँ अब इन्टिजर बनाउनु पर्यो भने चाहिँ मैले इनपुटको अगाडि चाहिँ इन्टिजर भनेर यसरी ब्राकेट राखिदिन्छु अनि लास्टमा गएर ब्राकेट क्लोज गरिदिन्छु। अनि रन गरेँ भने चाहिँ इन्टर अ नम्बर भनेर नम्बर माग्यो, मैले 12 राखेँ, 12 भनेको अब चाहिँ इन्टिजर हो, यसरी हुन्छ है त। यहाँनिर लेखेकै छ है त। For converting the input to integer format, Python provides a function called integer. इन्टिजरमा convert गर्नको लागि इन्टिजर भन्ने फङ्सन दिन्छ, अलरेडी स्ट्रिङमा हुन्छ। लिस्टमा कन्भर्ट गर्नु पर्यो भने लिस्ट भन्ने फङ्सन हुन्छ। त्यस्तै अब टपलमा गर्नु पर्यो भने टपल हुन्छ है। यस्तो फङ्सनहरू चाहिँ पाइथनले दिन्छ हामीलाई। त लेखेको छ है, to perform operations on integers first convert the input value to int हैन, otherwise string concatenation will take place. अब स्ट्रिङ कन्क्याटिनेसन भनेको चाहिँ सपोज मैले एउटा नम्बर 1 मा चाहिँ मैले इनपुट गरेर इन्टर अ नम लेखेँ है, अनि मसँग नम्बर 2 पनि छ, नम्बर 2 मा पनि म इनपुट लिन्छु अनि इन्टर एनदर नम्बर छ है मसँग। अनि मैले के गरिदिन्छु भन्दाखेरि मलाई त नम 1 र नम 2 त जोड्नु पर्ने छ, नम 1 र नम 2 जोडेँ मैले। अनि यो जोडेको भ्याल्यु चाहिँ मलाई त एउटा सम भन्ने भेरिएबलमा प्रिन्ट पनि गर्नु छ। सो यति गरेपछि चाहिँ है मैले प्रिन्ट सम गरिदिन्छु। अनि समलाई मैले प्रिन्ट गरेँ भने चाहिँ हाम्रो प्रोग्रामले इन्टर नम्बर भनेर नम्बर माग्छ। मैले 10 दिन्छु, अर्को नम्बर पनि माग्छ, म 20 दिन्छु। 10 प्लस 20 गर्दा कति आउनुपर्छ? 30 आउनुपर्छ। तर हेरौँ है त, 1020 आयो, यो त नआउनु पर्ने। किन यस्तो भयो भन्दाखेरि यो चाहिँ हाम्रो स्ट्रिङ कन्क्याटिनेसन भएको हो क्या। हामीले त यतानिर हेर्दाखेरि त नम्बर पास गर्यो अनि नम्बरलाई एडिसन गर्यो भने जस्तो देखिन्छ, तर खासमा यो चाहिँ स्ट्रिङ कन्क्याटिनेसन भयो। स्ट्रिङ कन्क्याटिनेसन भनेको दुईवटा स्ट्रिङलाई जोड्ने, एउटा स्ट्रिङ, किनकि यो इनपुटले त स्ट्रिङ बनाएको हुन्छ। नम्बर पास गर्दा मैले 12 भन्ने नम्बर, 10 भन्ने नम्बर पास गरेँ, 10 भन्ने चाहिँ स्ट्रिङ भएर सेभ हुन्छ है, अनि 20 पनि स्ट्रिङ हुन्छ। अनि 10 प्लस 20 स्ट्रिङ स्ट्रिङमा कन्भर्ट गर्दाखेरि चाहिँ 1020 भएर आउँछ। तर इन्टिजरमा कन्भर्ट गरेँ भने चाहिँ बल्ल हाम्रो इन्टिजर चाहिँ अपरेट हुन्छ है त। सो यहाँनिर दुइटामा इन्टिजर इन्टिजर राखिदियो भने चाहिँ अब चाहिँ हाम्रो यो कोड चाहिँ इन्टिजरमा कन्भर्ट भइदिन्छ।
अब मैले नम्बर चाहिँ अब 2 पास गरिदिन्छु, अर्को पनि 2 पास गरिदिन्छु, अब चाहिँ एन्सर 4 आउँछ है त। यसरी चाहिँ इन्टिजरमा कन्भर्ट गर्नु पर्यो, होइन भने चाहिँ के हुन्छ त, स्ट्रिङ कन्क्याटिनेसन चाहिँ हुन्छ है त। टाइप कन्भर्जन हुन्छ त्यसपछि चाहिँ है। The process of converting the value of one data type, integer, string, float, etcetera to another data type is called type conversion. हामीले त इन्टिजर लेखेर डाटा टाइप त कन्भर्ट गरिदिएको थियो नि त, सुरुमा स्ट्रिङ थियो तर मैले अगाडि इन्ट लेखेँ भने त इन्टिजरमा कन्भर्ट भएको थियो, हो यसलाई चाहिँ टाइप कन्भर्जन भन्छ है त। हामीले चाहिँ स्ट्रिङ फ्लोटहरूमा पनि कन्भर्ट गर्न मिल्छ है त। अनि there are two types of type conversion in Python. पाइथनमा दुईवटा टाइप अफ टाइप कन्भर्जन हुन्छ, एउटा भनेको इम्प्लिसिट हुन्छ, अर्को भनेको एक्सप्लिसिट हुन्छ है त। इम्प्लिसिट भनेको चाहिँ पाइथनले अटोमेटिकल्ली कन्भर्ट गरिदिने, Python automatically converts one data type to another है, another without you asking for it. हामीले नभनिकन पाइथनले आफै अटोमेटिकल्ली कन्भर्ट गरिदियो भने चाहिँ त्यसलाई चाहिँ इम्प्लिसिट टाइप कन्भर्जन भन्छ। जस्तै मसँग num1मा 10 भन्ने भ्याल्यु इन्टिजर भ्याल्यु छ है, अनि num2मा चाहिँ मसँग 2.2 भन्ने एउटा फ्लोट छ। अनि मैले के गर्न खोज्छु, सम भन्ने भेरिएबलमा num1 plus num2 गर्न खोजेँ भने चाहिँ, सो मैले सम भन्ने भेरिएबलमा चाहिँ num1 plus num2 गर्न खोज्छु, अनि प्रिन्ट गर्छु म केलाई, समलाई गर्छु एकचोटि है, अनि अर्कोचोटि भनेको टाइप अफ सम गरिदिन्छु है त। एन्सर कति आयो, 10 प्लस 2.2 गर्दाखेरि 12.2 त आयो, ठिक छ। अनि हाम्रो समको टाइप गर्दाखेरि चाहिँ फ्लोट आयो नि त, अटोमेटिकली कन्भर्ट भयो क्या। एउटा हामीले इन्टिजर हाल्यो, अर्को फ्लोट हाल्यो, तर कन्भर्ट के भइदियो, फ्लोटमा कन्भर्ट भइदियो नि त, अटोमेटिकली भएको। हामीले कहीँनिर पनि फ्लोट भनेर त लेखेको छैन। हो यस्तो अटोमेटिकली हुनलाई चाहिँ के भन्छ, इम्प्लिसिट टाइप कन्भर्जन भनिन्छ। अनि एक्सप्लिसिट टाइप कन्भर्जन भनेको चाहिँ हामीले म्यानुअल्ली कन्भर्ट गर्न खोज्ने है। You manually tell Python to convert a value from one type to another using built-in functions like int, str, float. Input functionले string hold गरेको थियो, तर हामीले अगाडि इन्टिजर लेखेर कन्भर्ट गरिदिएको थियो नि, हो त्यसलाई चाहिँ एक्सप्लिसिट कन्भर्जन भनिन्छ है त। सो num1 को टाइप भनेको अहिले इन्टिजर आएको छ आउटपुटमा है। मैले चाहिँ अगाडि 10 को अगाडि मैले चाहिँ अब फ्लोट लेखेँ अनि 10 लेखेँ अनि प्रिन्ट num1, num1लाई पनि प्रिन्ट गरिदिन्छु म। यस्तो गरेँ भने चाहिँ हाम्रो 10 भन्ने भ्याल्यु चाहिँ फ्लोटमा कन्भर्ट गरेपछि 10.0 हुन्छ, अनि टाइप हेर्दाखेरि चाहिँ फ्लोट भयो। यो चाहिँ हामीले म्यानुअल्ली गरेको हो नि त, त्यही भएर यस्तो खालको टाइप कन्भर्जनलाई चाहिँ एक्सप्लिसिट टाइप कन्भर्जन भनिन्छ है त। सो आजको भिडियोको लागि चाहिँ यति नै है। नेक्स्ट भिडियोमा चाहिँ अब हामी कन्डिसनल स्टेटमेन्ट हेर्छौँ है त, इफ एल्सहरू हेर्छौँ। सो त्यतिसम्मको लागि बाई बाई।